आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसमा शक्तिको निगरानी र नियन्त्रण, सञ्चार, न्याय र विधिको शासन भन्ने नारा दिइएको छ। नेपाल पत्रकार महासंघको आयोजनामा काठमाडौँ उपत्यकासहित सबै जिल्लामा यो दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँमा बबरमलदेखि नयाँ बानेश्वरसम्म प्रभात फेरी निकालिएको छ। प्रभात फेरी कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले नेपालमा सञ्चार सम्बन्धी कानून निर्माण भइसकेको अवस्थामा प्रेस जगतलाई थप चुनौती रहेको धारणा व्यक्त गरेका छन्। संविधानमा प्रेस स्वतन्त्रतालाई प्रस्तावनामै लेखिए पनि व्यवहारमा लागू नभएको भन्दै त्यसलाई छिट्टै व्यवहारमा लागू गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्टले संविधानको प्रस्तावनामा नै प्रेस स्वतन्त्रता उल्लेख गरिए पनि कार्यान्वयन गर्न ऐन कानून बन्न नसकेको बताएका हुन्।
विगत रूपमै नीति बनाएर, कानुन बनाएर प्रेस स्वतन्त्रतामाथि हनन गर्ने कोसिसहरू भइरहेका छन् र पछिल्लो उदाहरण फौजदारी संहिता आगामी भदौ 1 गतेदेखि लागू हुन गइरहेको फौजदारी संहितामा पत्रकारले कुनै विषयमा लेख्यो भने लेखेको विषयमा सिधै फौजदारी मुद्दा लगाउने प्रावधान राखिएको छ र थुप्रै पत्रकारलाई जेल हाल्ने र लाखौं रुपियाँसम्म जरिवाना गर्ने सम्मका प्रावधानहरूले प्रेस स्वतन्त्रतालाई गम्भीर रूपमा चाहिँ हनन गर्ने खतरा अहिले देखिसकेको छ।
उचित न्यायिक छानबिनको माग गर्दै आएका छौँ। आजको दिनमा पनि म यो कुरो सरकारलाई सम्झाउन चाहन्छु। हामी सबै नेपाली पत्रकारहरू दण्डहीनता अन्त्यका लागि एकबद्ध हौँ र हाम्रो सरकारलाई प्रेस स्वतन्त्रताको सम्मान, त्यसको रक्षा र त्यसको प्रत्याभूतिको लागि जवाबदेही बन्नको लागि आवाज बुलन्द गरौँ। म साथी
नेपालमा प्रेस स्वतन्त्रता पहिलेको तुलना गर्दाखेरि सुधारोन्मुख देखिए पनि अहिले पनि चुनौतीको घेराभन्दा बाहिर छैन। हामी सबै मिलेर पत्रकारको सुरक्षा, पत्रकारिताको स्वतन्त्रताको रक्षा र विचार र अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्नको निम्ति, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनको निम्ति लाग्नुपर्ने प्रतिबद्धता आजको दिनमा पनि फेरि हामी दोहोऱ्याउनु पर्नेछ।
सन् 1993मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले घोषणा गरेपछि प्रत्येक वर्ष युनेस्को आह्वानमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन लागि हो। नेपाल पत्रकार महासंघले यस वर्ष प्रेस स्वतन्त्रता उल्लङ्घन सम्बन्धी 62वटा घटना भएको जानकारी दिएको छ। महासंघले प्रतिवेदन सार्वजनिक गर्दै पत्रकार गिरफ्तारी 16, बेपत्ता 1, अपहरण 6, आक्रमण 17, दुर्व्यवहार धम्की 19 र नीतिगत बन्देशका 3वटा घटना भएको जनाएको छ। नेपालको संविधानमा प्रेस स्वतन्त्रता प्रस्तावनामा लेखिए पनि त्यसको कार्यान्वयन नहुँदा आम श्रमजीवी पत्रकारले त्यसको प्रत्याभूत गर्न सकिरहेका छैनन्।